हाम्रो मुटुलाई coronary artery, right coronary artery, left coronary artery लगायत कोरोनरी आर्टरीले हाम्रो मुटुको मांसपेशीलाई रगत दिइरहेको हुन्छ। जब हाम्रा यी नलीहरू विभिन्न कारणले गर्दा ब्लकेज हुन पुग्छन्, जसरी यसमा बोसोको यहाँ देखाइएको छ, हाम्रो पिक्चरमा देख्न सक्छौँ। जब यो ब्लक हुन पुग्छ त्यति बेला हाम्रो मुटुलाई पर्याप्त मात्रामा रगत पुग्दैन र यो मसल चाहिँ अथवा मांसपेशी चाहिँ मर्न थाल्छ र यसले अल्टिमेटली नेक्रोसिस गराउँछ र हामीले त्यसलाई नै हार्ट एट्याक अथवा मायोकार्डियल इन्फार्क्सन भनेर भन्छौँ, जुन एकपटक ड्यामेज भइसकेपछि फेरि त्यो पुरानो अवस्थामा जाँदैन। आउनुहोस् जानौँ मायोकार्डियल इन्फार्क्सनको बारेमा। मायोकार्डियल इन्फार्क्सन भन्नाले irreversible necrosis of the heart muscle भन्नाले यो अब नफर्किने तरिकाले मरिसकेको हुन्छ। कसरी भन्दाखेरि लामो समयसम्म हाम्रो मांसपेशी, मुटुको मांसपेशीलाई अक्सिजन र न्युट्रिसन पुगेन भने यस्तो हुन्छ। यसमा विभिन्न कारणहरूले हुन सक्छन्, जस्तै उमेर बढ्दै जानाले, पुरुष नै भएको, पुरुषमा महिलाभन्दा निकै नै धेरै हुन्छ। त्यस्तै गरेर यदि परिवारमा कसैलाई पहिला भइरहेको छ भने, त्यस्तै गरेर बिडी धेरै पिउनाले, प्रेसर लामो समयसम्म हामीले कन्ट्रोलमा राख्न सकेनौँ, सुगरको कारणले गर्दा अथवा मोटोपन अथवा हामी फिजिकल एक्सर्साइजहरू पटक्कै गर्दैनौँ भने पनि अलिकति यसले, अथवा लामो समयसम्म स्ट्रेसको कारणले गर्दा पनि मुटुलाई चाहिँ असर गर्छ र फाइनली त्यसले हार्ट एट्याक लिएर आउन सक्छ। अब यसबाट बच्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चुरोट पिउन छोड्नुपर्छ। त्यस्तै गरेर हामीलाई प्रेसर छ भने हामीले त्यसलाई औषधिको मार्फत त्यसलाई नियन्त्रणमा लिन सक्छौँ अथवा त्यसलाई डाक्टरले सल्लाह सुझाव दिएअनुसार रेन्जमा राखिरहनु पर्दछ। त्यस्तै गरेर सुगरको दबाई निरन्तर रूपमा खानुपर्छ। त्यस्तै गरेर रेगुलर एक्सर्साइज गर्नुपर्छ र एकदम स्वस्थकर हामीले खानपानमा ध्यान दिनुपर्छ। हस्, धन्यवाद।